कोअर्डिनेसन कम्पाउन्डको आइयुपिएसी नोमेनक्लेचर कसरी गर्ने भनेर स्टडी गर्न गइरहेका छौँ। अब यसको लागि फर्स्टमा चाहिँ हामीले के जान्नुपर्छ त? पहिला चाहिँ कोअर्डिनेसन कम्पाउन्डको टर्म्सहरू के के हुन्छ त्यो चाहिँ जान्नुपर्छ। Terms use in coordination compound, terms use in coordination compounds, terms use in coordination कम्पाउन्ड्समा suppose हामीसँग एउटा कोअर्डिनेसन कम्पाउन्ड छ, लाइक CuNH3 को होल 4 SO4, यस्तो टाइपको एउटा कोअर्डिनेसन कम्पाउन्ड छ भने अब हामीसँग के छ त भन्दाखेरि जस्तो यो बिग ब्राकेटभित्र जुन रिप्रेजेन्ट गरेको जुन इन्टिटी छ यसलाई भनिन्छ coordination sphere. This is your coordination sphere. अब यो कोअर्डिनेसन स्पियरभित्र चाहिँ दुईवटा स्पेसिस हुन्छ, एउटा चाहिँ सेन्ट्रल मेटल एटम हुन्छ र अर्को चाहिँ हुन्छ लिगान्ड है। अब यो सियु कप्पर भनेको चाहिँ सेन्ट्रल मेटल एटम हो, central metal atom or ion। त्यसै गरी NH3 भनेको चाहिँ के हो त? लिगान्ड हो। NH3 भनेको चाहिँ लिगान्ड हो। यसमा लिगान्डको नम्बर कतिवटा छ? चारवटा छ। यो चारलाई चाहिँ भनिन्छ कोअर्डिनेसन नम्बर। यो चाहिँ हाम्रो के भयो त? Coordination number. Okay, अनि यो बाहिरको जुन स्पेसिस छ, यो बाहिरको स्पेसिस जुन SO4 छ, सल्फेट छ, यसलाई भनिन्छ आयोनाइजेसन स्पियर, आयोनाइजेसन स्पियर, यसलाई भनिन्छ आयोनाइजेसन स्पियर। और आयोनाइजेसन स्पियरलाई चाहिँ अर्को नामले चाहिँ counter ion or spectator ion पनि भनिन्छ। यसलाई चाहिँ के भनिन्छ? आयोनाइजेसन स्पियरको पार्टलाई चाहिँ counter ion or spectator ion, spectator ion or sometimes it is also called as free ion। यसलाई चाहिँ फ्री आयोन भनेर पनि भनिन्छ। यो कुरा जान्नु पर्यो। अब हामीसँग यो जुन कोअर्डिनेसन स्पियर र आयोनाइजेसन स्पियरको पार्ट छ, यदि हामीले चाहिँ यो कम्पाउन्डलाई चाहिँ के गर्ने हो भने ब्रेकडाउन गर्ने हो भने, यो कम्पाउन्डलाई ब्रेकडाउन गर्ने हो भने जस्तो हामीसँग CuNH3 को होल 4 SO4 छ। अब यसलाई कसैले आयोनाइजेसन गरेर देखाऊ भनेर आयोनाइजेसन गर्नु पर्यो भने चाहिँ हाम्रो के हुन्छ त? यो कोअर्डिनेसन स्पियर र आयोनाइजेसन स्पियरको बिचमा मात्रै ब्रेकडाउन हुन्छ। कसरी ब्रेकडाउन हुन्छ? CuNH3 को whole 4 plus SO4 minus minus 2 minus। अब यहाँ सल्फेटमा कतिवटा चार्ज छ? दुईवटा चार्ज छैन, 2 माइनस छ भनेपछि त्यसलाई ब्यालेन्स गर्न हामीले के गर्छौँ त? यहाँ चाहिँ के राख्छौँ? 2 प्लस राख्छौँ। अब यो भनेको हाम्रो के भयो त? यो क्याटाइन भयो, यो के भयो? एनायन। यो क्याटाइन कस्तो छ भन्दा कम्प्लेक्स टाइपको छ, कम्प्लेक्स क्याटाइन भनिन्छ यसलाई, कम्प्लेक्स क्याटाइन। र यो बाहिरको यो जुन सल्फेट छ यसलाई भनिन्छ सिम्पल एनायन, सिम्पल एनायन। ल, अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि जस्तो रिभाइज गर्दाखेरि चाहिँ सर र कोअर्डिनेसन कम्पाउन्डमा चाहिँ दुईवटा स्पियर हुन्छ, एउटा कोअर्डिनेसन स्पियर, अर्को आयोनाइजेसन स्पियर। कोअर्डिनेसन स्पियर र आयोनाइजेसन स्पियरको बिचमा मात्रै के हुन्छ? आयोनाइजेसन हुन्छ। भित्र यो कम्प्लेक्स क्याटायनको बिचमा फेरि अगेन मैले ब्रेकडाउन गर्छु भन्यो भने यो चाहिँ ब्रेकडाउन हुँदैन, एउटा बुझ्नु पर्यो। र जुन कम्प्लेक्स फर्मेसन भएको छ यो कोअर्डिनेसन स्पियरमा दुईवटा स्पेसिस हुन्छ, त्यहाँ चाहिँ एउटा सेन्ट्रल मेटल एटम हुने भयो र अर्को चाहिँ हाम्रो के हुन्छ? लिगान्ड हुन्छ। र लिगान्डको सङ्ख्या कतिवटा छ? चारवटा छ भने त्यसको कोअर्डिनेसन नम्बर 4, त्यसै गरी पाँचवटा छ भने यसको कोअर्डिनेसन नम्बर 5, 6 छ भने कति कोअर्डिनेसन नम्बर कतिवटा छ? 6 भनेर यसरी रिप्रेजेन्ट गरिन्छ। र बाहिरको आयोनलाई चाहिँ counter ion, spectator ion or free ion भनेर भनिन्छ भनेर बुझौँ। ल, अब नेमिङ गर्दाखेरि चाहिँ कसरी नेमिङ गर्ने त भन्दाखेरि रुल चाहिँ के हो त भन्दाखेरि सधैँ नेमिङ गर्दाखेरि सधैँ के लेखिन्छ त? लिगान्ड्सको नाम चाहिँ पहिला लेखिन्छ, लिगान्ड्सको नाम पहिला लेखिन्छ। त्यसपछि बल्ल हामी केमा जान्छौँ? सेन्ट्रल मेटल एटममा जान्छौँ, सेन्ट्रल मेटल एटम अर आयोनमा जान्छौँ। नाम लेख्दाखेरि सेन्ट्रल मेटल एटम अर आयोनको नाम लेखिसकेपछि इन्स्ट्यान्टली त्यसकै पछाडि चाहिँ फलो गरेर सेन्ट्रल मेटल एटममा प्यारेन्थेसिस ओपन गर्ने, प्यारेन्थेसिस ओपन गरेर त्यसको चाहिँ अक्सिडेसन स्टेट लेख्छौँ। अक्सिडेसन स्टेट चाहिँ केमा लेख्छौँ भन्दाखेरि रोमन न्युमेरलमा लेख्छौँ, रोमन न्युमेरलमा लेख्छौँ। रोमन न्युमेरल 0 छ भने 0, फर्स्ट छ भने फर्स्ट, सेकेन्ड छ भने सेकेन्ड, II, यसरी रोमन न्युमेरलमा यसरी लेख्छौँ। थर्ड छ भने 3 छ भने थर्ड, त्यसरी लेख्छौँ। त्यसपछि बल्ल हामी के गर्छौँ? हामी चाहिँ जान्छौँ आयोनाइजेसन स्पियरको पार्टमा जान्छौँ है। आयोनाइजेसन स्पियरको पार्टमा चाहिँ जान्छौँ हामी। पहिला सधैँ लिगान्डको नाम लेख्ने, त्यसपछि सेन्ट्रल मेटल एटमको नाम लेख्ने, अनि इन्स्ट्यान्टली प्यारेन्थेसिस ओपन गरेर त्यसको अक्सिडेसन स्टेट लेख्ने रोमन न्युमेरलमा, त्यसपछि बल्ल आयोनाइजेसन स्पियरको पार्ट लेखिन्छ। अब लिगान्ड्सको नाम लेख्दाखेरि चाहिँ सधैँ के त, यदि एउटा लिगान्ड छ भने त ठिक छ, केही भएन। अब मोर देन 2 लिगान्ड छ भने चाहिँ त्यो चाहिँ सधैँ केमा लेखिन्छ त? अल्फाबेटिकल अर्डरमा लेखिन्छ, अल्फाबेटिकल अर्डरमा लेखिन्छ। अब दुईवटा लिगान्ड छ भने हामीले के लेख्नु पर्यो? डाई, तिनवटा छ भने ट्राई, त्यसै गरी चारवटा छ भने टेट्रा, पाँचवटा छ भने पेन्टा, यस्तो हुने भयो लिगान्डको नाम लेख्दाखेरि। जस्तो अहिलेको केसमा के थियो हाम्रो NH3 को होल फोरमा चारवटा लिगान्ड थियो, चारवटा लिगान्ड भएपछि हामीले के युज गर्नु पर्यो? टेट्रा युज गर्नु पर्यो। त्यस्तै गरी कहिलेकाहीँ चाहिँ समटाइम्स के हुन्छ त भन्दाखेरि लिगान्ड आफैमा के आयो भने डाई ट्राई यस्तो आयो भने, लिगान्ड आफैमा डाई ट्राई यस्तो आयो भने सपोज हामीसँग के त इथाइलिन डाइअमाइन हामीसँग इथाइलिन डाइअमाइन भन्ने के छ त? लिगान्ड छ। अब अलरेडी यो लिगान्डमा के आयो त? डाई आयो भनेपछि यो केसमा त अब इथाइलिन डाइअमाइनलाई चाहिँ हामीले केले रिप्रेजेन्ट गर्छौँ? एब्रिभिएसन इएलले रिप्रेजेन्ट गर्छौँ। अब यो दुईवटा आइदियो भने के लेख्न पऱ्यो? डाइइथाइलिन डाइअमाइन। यो लेख्दाखेरि त कन्फ्युजिङ हुनसक्छ नि, होइन? हो, त्यही भएर यो कुरालाई यो कन्फ्युजन नहोस् भनेर चाहिँ हामीले चाहिँ कस्तो प्रिफिक्स युज गर्छौँ भन्दाखेरि यदि चाहिँ अलरेडी लिगान्डमा डाई, ट्राई, टेट्रा यस्तो आयो भने अब दुईवटा छ भने के लेखिन्छ? बिस, तिनवटा छ भने टिआरआइएस ट्रिस, चारवटा छ भने टेट्रा, टिइटिआरए टेट्राकिस, डट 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 यस्तै पेन्टाकिस, हेक्जाकिस यस्तो हुँदै जान्छ। अब यो कुरा चाहिँ भयो हाम्रो के त जस्ट एउटा चाहिँ रुल होइन जनरली। अब त्यसपछि अर्को आउँछ हाम्रो चाहिँ यदि चाहिँ हाम्रो चाहिँ कम्प्लेक्स, अर्को रुल भनेको चाहिँ यदि हाम्रो कम्प्लेक्स चाहिँ के छ भन्दाखेरि क्याटायन छ भने, कम्प्लेक्स क्याटायन छ भने चाहिँ अब सेन्ट्रल मेटल एटमको नाम लेख्दाखेरि, सेन्ट्रल मेटल एटमको नाम लेख्दाखेरि कम्प्लेक्स क्याटायन छ भने जस्तो हामीसँग के त स्क्यान्डियम एससी छ भने स्क्यान्डियम नै लेख्छौँ, स्क्यान्डियम नै लेख्छौँ। त्यस्तै गरी म्याङ्गानिज छ भने एमएन छ भने म्याङ्गानिज नै लेख्छौँ, म्याङ्गानिज नै लेख्छौँ। त्यस्तै गरी जिङ्क छ भने के लेख्छौँ? जिङ्क नै लेख्छौँ। त्यस्तै गरी कोबाल्ट छ भने के लेख्छौँ? कोबाल्ट नै लेख्छौँ। त्यस्तै गरी आइरन छ भने के लेख्छौँ? आइरन छ भने आइरन नै लेख्छौँ। यो चाहिँ सेन्ट्रल मेटल एटमको नाम लेख्दाखेरि सेन्ट्रल मेटल एटम कस्तो आयो भने कम्प्लेक्स क्याटायन आयो भने। अहिले जस्ट जनरल रुल मात्रै हेरौँ, अब बिस्तारै हामीले अहिले प्र्याक्टिस गर्दाखेरि अझै मोर चाहिँ क्लियर हुन्छ। कम्प्लेक्समा क्याटायनको नाम लेख्दाखेरि सेन्ट्रल मेटल एटमको नाम के लेख्ने, जसरी हामीले पढ्दाखेरि जनरली नाम भन्छौँ त्यही नै नाम लेख्ने। म्याङ्गानिज छ भने म्याङ्गानिज, जिङ्क छ भने जिङ्क, कोबाल्ट छ भने कोबाल्ट, आइरन छ भने आइरन, त्यस्तै गरी प्लाटिनम छ भने प्लाटिनम, यसरी लेखिन्छ। तर अर्को कुरा चाहिँ हाम्रो चाहिँ यदि कम्प्लेक्स चाहिँ के भयो भने एनायन भयो भने, कम्प्लेक्स एनायन भयो भने जस्तो हामीसँग चाहिँ कम्प्लेक्समा यस्तो भयो भने एफइसिएनको होल 6 अनि यहाँनिर 3- यस्तो आयो होइन। कम्प्लेक्स एनायन छ भने चाहिँ हामीले के लेखिन्छ त? अब आइरन एफई भन्ने बित्तिकै हामीले उतापट्टि कम्प्लेक्स क्याटायन हुँदाखेरि के लेखेको थियौँ? जस्ट आइरन नै लेखेको थियौँ। तर यो केसमा कम्प्लेक्स के आयो? एनायन। एनायन आयो भने अब एफई आयो भने के लेखिन्छ त? हामीले आइरन नलेखेर हामीले यसलाई लेखिन्छ फेरेट, फेरेट लेखिन्छ। त्यस्तै गरी जिङ्क छ भने पछाडि चाहिँ एटी आउनु पऱ्यो क्या, मेटलको पछाडि चाहिँ एटी आउनु पऱ्यो। जिङ्क छ भने जिङ्केट लेखिन्छ, जिङ्केट लेखिन्छ। अब आइरनलाई त अघि एफईको केसमा आइरनलाई के भनेको थियो? आइरन भनेको थियो। आइरनेट चाहिँ हुँदैन है, आइरनेट चाहिँ नो नेभर है। ओके, आइरनेट हुँदैन, जस्ट के हुन्छ आइरनलाई पढ्दाखेरि फेरेट भनेर पढ्ने। जिङ्क छ भने जिङ्केट। त्यस्तै गरी अर्को हामीसँग निकेल छ भने के लेखिन्छ? निकेलेट, निकेलेट। कोबाल्ट छ भने के लेखिन्छ? कोबाल्टेट। पछाडि के आउँछ त? एटिई आउँछ, कोबाल्टेट, यसरी हुन्छ कोबाल्टेट। त्यस्तै गरी अर्को छ म्याङ्गानिज, म्याङ्गानिज छ भने के हुन्छ? म्याङ्गानेट, म्याङ्गानेट, यसरी पछाडि एटी आउँछ। अब यदि सिल्भर छ भने के हुन्छ? सिल्भर छ भने एजी भनेको सिल्भर हो, तर सिल्भरलाई के भनिन्छ? सिल्भर छ भने अर्जेन्टेट, अर्जेन्टेट। त्यस्तै गरी प्लाटिनम छ भने के हुन्छ? प्लाटिनेट, प्लाटिनेट। यसरी चाहिँ हामीले के गर्छौँ? मेटलको नाम लेख्छौँ। यदि कम्प्लेक्स एनायनमा मात्रै, कम्प्लेक्स एनायनमा मात्रै के लेखिन्छ त? प्लाटिनेट भनेर यसरी लेखिन्छ। अब त्यसपछि लिगान्डको नाम लेख्दाखेरि चाहिँ कसरी लेख्ने त भन्दाखेरि हामीसँग जस्तो सपोज लिगान्ड छ एफ माइनस, एफ माइनस भन्यो भने हामीले जनरली के भन्छौँ? यसलाई फ्लोराइड भन्छौँ होइन, फ्लोराइड भन्छौँ। अब हाम्रो पुरानो नाम चाहिँ के थियो भने पुरानो वेबाट भन्दाखेरि चाहिँ ओल्ड नेममा लेख्थ्यौँ हामीले फ्लोरो, यसरी फ्लोरो भनेर लेख्थ्यौँ। अब अहिले चाहिँ के आएको छ त? मोडर्न वे आएको छ। मोडर्न वेमा चाहिँ हाम्रो चाहिँ न्यू नेम चाहिँ कसरी लेखिन्छ भन्दाखेरि यो जुन फ्लोराइड छ नि, आइडिई छ नि, यो ईलाई चाहिँ केले रिप्लेस गर्छ? ओले रिप्लेस गर्छ कि, भनेपछि एफएलयुओआरआइडिओ फ्लोरिडो यस्तै हुन्छ। त्यस्तै गरी अर्को छ हामीसँग के छ? I minus छ। I minus छ भने हामीले के लेख्छौँ? आयोडाइड लेख्छौँ, आयोडाइड लेख्छौँ। ओल्ड नेममा चाहिँ हामीले आयोडो भनेर लेखिन्थ्यो जनरली, तर अहिले चाहिँ के आएको छ त? आयोडी, अनि ईलाई रिप्लेस केले गर्छ? ओले, आयोडिडो, यस्तै हुन्छ। त्यस्तै गरी सिएल माइनस छ भने के लेखिन्थ्यो जनरली? क्लोराइड लेखिन्थ्यो। ओल्ड नेम कस्तो भयो? क्लोरो। अब यो भयो भने कस्तो त? क्लोरिडो, यसरी लेखिन्छ। त्यस्तै गरी सिएन माइनस भयो भने के हुन्छ हाम्रो? सिएन माइनस छ भने साइनाइड, साइनाइड, साइनाइड भयो भने के लेखिने? साइनो लेखिन्थ्यो पहिला, तर अहिले के लेख्ने चलन आएको छ? साइनिडो भनेर लेख्ने चलन आएको छ। त्यस्तै गरी अर्को हामीसँग के छ? ओएच माइनस। ओएच माइनस भनेको हाम्रो के हो? हामी कसरी पढ्छौँ यसलाई? हाइड्रोअक्साइड। हाइड्रोअक्साइड भयो भने पहिला के लेखिन्थ्यो? हाइड्रोअक्सो भनेर लेखिन्थ्यो, तर अहिले मोडर्न नेम कसरी आएको छ त? मोडर्न नेम लेख्ने तरिका चाहिँ हाइड्रोअक्सिडो यसरी लेख्ने चलन आएको छ। अब यो चाहिँ जनरली मैले चाहिँ अलिअलि कुनै कुनै लिगान्डहरूको चाहिँ नाम कसरी लेख्ने भनेर भने। अब कुनै कुनै चाहिँ हाम्रो के हुन्छ? न्युट्रल लिगान्ड हुन्छ। In case of neutral ligand, okay, neutral ligand, neutral ligand छ भने हामीले के गर्छौँ त भन्दाखेरि जस्तो वाटर भन्ने लिगान्ड आयो होइन, वाटर, वाटर छ भने यसलाई के लेखिन्छ? अक्वा लेखिन्छ, अक्वा। त्यस्तै गरी NH3, NH3 भनेको त अमोनिया हो नि होइन, अमोनिया नलेखेर के लेखिन्छ? अमाइन लेखिन्छ, अमाइन लेखिन्छ। त्यस्तै गरी सिओ भयो भने हामीले के त? सिओ भनेको कार्बन मोनोअक्साइड हो नि होइन, तर लिगान्डको रूपमा चाहिँ यसलाई के लेखिन्छ? कार्बोनाइल यसरी लेखिन्छ। त्यस्तै गरी एनओ भनेको के हो? एनओ भनेको नाइट्रोसाइल भनेर यसरी लेखिन्छ, एज ए लिगान्डमा नाइट्रोसाइल भनेर लेखिन्छ। त्यस्तै गरी अर्को चाहिँ हाम्रो चाहिँ के छ त भन्दाखेरि अब आउँछ अर्को CH2 NH2, CH2NH2। यो अहिले भर्खरै मैले भने, यसको नाम के हो? Ethylene diamine, ethylene diamine. यो पनि के हो? लिगान्ड हो। यो आयो भने के लेखिन्छ? Ethylene diamine. तर जनरली यसलाई अब्रिभिएसन गर्दाखेरि चाहिँ केले अब्रिभिएसन गरिन्छ भन्दा इएनले गरिन्छ। त्यस्तै गरी अर्को हामीसँग के छ? यो सिओओएच, सिओओएच भनेको के हो? अक्जालिक एसिड हो। अब अक्जालिक एसिडबाट यो हाइड्रोजन बाहिर निक्ल्यो भने यहाँ के आउँछ? सिओ माइनस, सिओ माइनस यसरी आउँछ। यो भयो भने यो चाहिँ के हो त? अक्जालेट आयोन हो। तर एज अ लिगान्ड भयो भने यसलाई के भनिन्छ? अक्जालेटो भनेर भनिन्छ। ल, यति कुरा बुझौँ है, अक्जालेटो भनेर हामीले भन्छौँ। यो चाहिँ जनरली हामीले चाहिँ लिगान्ड के अरे कोअर्डिनेसन कम्पाउन्डलाई चाहिँ नेम लेख्दाखेरि कसरी लेख्छौँ भनेर चाहिँ हामीले यो पढ्यौँ। अब चाहिँ हामी चाहिँ सम क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्छौँ यहाँनिर। अब सपोज ल, अघिकै कम्पाउन्ड जुन मैले सुरुमा स्टार्टिङमा इक्जाम्पल लिएको थिएँ, त्यही कम्पाउन्ड गरौँ। के थियो हामीसँग? सियुएनएच3को होल फोर अनि के गर्ने? SO4, यस्तो गर्ने होइन। पहिला फर्स्टमा त के गर्नु पऱ्यो? यसलाई आयोनाइजेसन गरेर देखाउनु पऱ्यो। आयोनाइजेसन गर्दाखेरि सियुएनएच3को होल फोर अनि के छ हामीसँग बाहिरपट्टि? SO4 अनि त्यसपछि माइनस माइनस छ। दुईवटा माइनस माइनस भएपछि यहाँ के हुन्छ? दुईवटा पोजिटिभ चार्ज हुन्छ होइन। अब मैले के भनेको थिएँ त? सधैँ सधैँ नेम लेख्दाखेरि अब यो कम्प्लेक्स के भयो? यो कम्प्लेक्स के भयो? यो क्याटायन भयो, यो कम्प्लेक्स क्याटायन भयो। अनि अर्को चाहिँ हामीसँग के छ? यो सिम्पल एनायन हो, एनायन छ। अब सधैँ नेम लेख्दाखेरि के भनेर बुझ्नु पऱ्यो भन्दाखेरि क्याटायनको नाम पहिला लेख्ने, त्यसपछि बल्ल एनायनको नाम लेख्ने। रुल बुझ्दै जाऊँ है त। कम्प्लेक्स क्याटायनको नाम पहिला लेख्ने, त्यसपछि बल्ल एनायनको नाम लेख्ने। अब कम्प्लेक्स त के हो? क्याटायन त कम्प्लेक्स हो। अब क्याटायनमा के छ? कम्प्लेक्स क्याटायनमा एउटा लिगान्ड छ, अर्को के छ? सेन्ट्रल मेटल एटम छ। त्यही भएर अब लिगान्डको नाम पहिला लेख्ने भनेको थिएँ मैले, त्यही भएर के लेख्नु पऱ्यो? लिगान्ड। लिगान्ड NH3, NH3 आउने बित्तिकै के लेखिन्छ? अमोनिया अमाइन लेखिन्छ। अमाइन कतिवटा छ? चारवटा छ। त्यही भएर के लेखिन्छ? प्रिफिक्स टेट्रा, टेट्रा अमाइन। त्यसपछि के लेख्ने? मेटलको नाम लेख्ने कप्पर। किन कप्पर लेखेको भन्दाखेरि यो चाहिँ के भयो त? कम्प्लेक्स क्याटायन भयो। त्यही भएर मैले के लेखेँ? कप्पर मात्रै लेखेँ। अनि मैले के भनेको थिएँ? इन्स्ट्यान्टली प्यारेन्थेसिस ओपन गरेर यसको अक्सिडेसन स्टेट लेख्नुपर्छ। अब यसको अक्सिडेसन स्टेट निकाल्दाखेरि कप्परको निकाल्नु छ, त्यही भएर यसलाई के भन्ने? एक्स मान्ने। प्लस अब NH3 भनेको के हो? जेरो, न्युट्रल मलिकुल हो, यसमा कुनै चार्ज छैन, त्यही भएर जेरो राख्यौँ। इन्टु फोर इक्वल्स टु बाहिरपट्टि ओभरअल चार्ज कति छ? +2 छ। भनेपछि एक्सको भ्यालु कति आयो? +2 आयो। भनेपछि यसको चाहिँ हामीले रोमन न्युमेरलमा के लेखिन्छ? सेकेन्ड भनेर यसरी नाम लेखिन्छ। प्यारेन्थेसिस क्लोज गरौँ। अब कम्प्लेक्स क्याटायनको नाम लेखिसकेपछि बाहिरपट्टि कसको पालो आउँछ? अब सिम्पल एनायनको नाम लेखिन्छ। यसको बिचमा चाहिँ के हुनुपर्छ? स्पेस हुनुपर्छ है त। स्पेस भनेपछि के लेखिन्छ? सल्फेट, स्पेस दिएर सल्फेट। ओके, यतापट्टि यो कम्प्लेक्स क्याटायनको नाम लेख्दाखेरि कुनै पनि लिगान्डको नाम र मेटलको नाम लेख्दाखेरि कुनै पनि स्पेस दिनु हुँदैन। अर्को रुल भयो। अब हाम्रो यो ओभरअल कम्पाउन्डको नाम के भयो त? Tetra amine copper second sulphate. Okay, यसरी लेखिन्छ। अब अर्को ट्राई गरौँ हामी। अर्को छ हामीसँग K4FeCN को होल सिक्स। ओके, K4FeCN को होल सिक्स। अब यो केसमा पनि के गर्ने? स्टार्टिङमा कम्पाउन्ड दिने बित्तिकै यसलाई ब्रेकडाउन गरिहाल्ने। यसबाट हामीलाई थाहा हुन्छ कि चार्ज कति छ भनेर। अब के भने यो चाहिँ आयोनाइजेसन स्पियरको पार्ट हो, यो के हो? कोअर्डिनेसन स्पियरको पार्ट हो। आयोनाइजेसन स्पियर र कोअर्डिनेसन स्पियरको पार्ट बिचमा मात्रै ब्रेकडाउन हुन्छ। हामीसँग के छ? पोटासियम छ, पोटासियम लेखिहालौँ। पोटासियमको चार्ज कति? प्लस। पोटासियम कतिवटा छ? चार, अगाडि चार लेखिहालौँ, प्लस। अब हामीसँग यता के छ? FeCN को होल सिक्स, फोर वान जा फोर, चारवटा प्लस। अब कति राख्नु पऱ्यो यहाँ? चारवटा माइनस, ब्यालेन्स गर्नको लागि। अब अघिको केसमा के थियो? कम्प्लेक्स क्याटायन थियो। अब के आयो त यहाँ? सिम्पल क्याटायन आयो। सिम्पल के आयो? क्याटायन आयो। त्यसपछि यो चाहिँ हाम्रो के भयो त? कम्प्लेक्स एनायन भयो। अब मैले के भनेको थिएँ नाम लेख्दाखेरि? सधैँ क्याटायनको नाम पहिला लेख्ने, त्यसपछि बल्ल हामी केमा जान्छौँ? एनायनको नाम लेख्छौँ। अब क्याटायनमा के छ? सिम्पल एनायन छ, त्यही भएर लेखिदिइहालौँ पोटासियम, यसरी पोटासियम लेखिदिइहाल्ने। अब यहाँ चारवटा पोटासियम देखेर चारवटा टेट्रा पोटासियम लेख्ने होइन, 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 टेट्रा पोटासियम लेख्ने होइन। जस्तो tetra, di, tri, tetra, penta, hexa यो लगाउने भनेको लिगान्डको केसमा मात्रै हो। अरू कुनै पनि स्पेसिसको केसमा हामीले टेट्रा, पेन्टा, हेक्जा यस्तो कुनै पनि प्रिफिक्स युज गर्दैनौँ। जस्ट हामीले के लेख्छौँ? पोटासियम मात्रै लेख्छौँ। अब यो के सक्यो त? आयोनाइजेसन स्पियर सक्यो। आयोनाइजेसन स्पियर र कोअर्डिनेसन स्पियरको बिचमा सधैँ के हुनुपर्छ? स्पेस हुनुपर्छ। अब स्पेस छोडौँ अनि बाहिरपट्टि अब अर्को के त? कम्प्लेक्स एनायनको नाम लेख्नु पर्यो। अब कम्प्लेक्स एनायनमा दुईवटा स्पेसिस छ, एउटा सेन्ट्रल मेटल एटम छ, अर्को लिगान्ड छ। अब सधैँ के गर्छौँ? लिगान्डको नाम पहिला लेख्छौँ, त्यसपछि कसको नाम लेख्छौँ? सेन्ट्रल मेटल एटमको नाम लेख्छौँ। भनेपछि अब हामीसँग के छ? लिगान्ड। लिगान्ड भनेको सिएन छ। सिएन भएपछि के लेखिन्छ? साइनिडो लेखिन्छ। कतिवटा लिगान्ड छ? छवटा लिगान्ड छ, त्यही भएर के लेख्ने? हेक्जा, हेक्जा साइनिडो, हेक्जा साइनिडो। अब त्यसपछि कसको नाम लेख्ने? मेटलको नाम लेख्ने। मेटल के हो त? मेटल केमा छ? कम्प्लेक्स एनायनमा छ। एनायनमा छ भने आइरन लेख्ने हो? होइन, के लेख्ने? फेरेट लेख्ने। Okay, ferret. त्यसपछि इन्स्ट्यान्टली के गर्ने? प्यारेन्थेसिस ओपन गर्ने। प्यारेन्थेसिस ओपन गरिसकेपछि यसको के लेखिन्छ त? अक्सिडेसन स्टेट लेखिन्छ। अब जसको जसको निकाल्नु पर्ने छ त्यसलाई के मान्नु पर्यो? एक्स मान्नु पर्यो। प्लस साइनाइडमा चार्ज कतिवटा हुन्छ? जनरली सिएन लेख्दाखेरि कतिवटा चार्ज लेखिन्छ? सिएन लेख्दाखेरि जनरली माइनस एउटा मात्रै चार्ज लेखिन्छ। त्यही भएर के लेखिन्छ त? हामीले यहाँनिर के लेख्नु पर्यो? -1 लेख्नु पर्यो। इन्टु सिक्स इक्वल्स टु हामीसँग कति छ यहाँ? -4 छ बाहिरपट्टि। भनेपछि एक्सको भ्यालु कति आयो त यो केसमा? +2 आयो।
Okay, -4 plus 6 गर्दाखेरि +2 आयो भनेपछि के लेख्नु पऱ्यो यहाँ? सेकेन्ड। भनेपछि यो कम्पाउन्डको नाम के रहेछ त? पोटासियम हेक्जासाइनिडो फेरेट सेकेन्ड रहेछ। अब हामी अर्को ट्राई गरौँ नेक्स्ट, K2PtCl6, PtCl6। अब अहिलेको जस्तै के गर्ने? कम्प्लेक्सलाई ब्रेक गर्ने। पहिला कम्प्लेक्सलाई ब्रेक गर्ने। पोटासियम छ, पोटासियम भएपछि के हुन्छ? के प्लस लेख्ने। कतिवटा पोटासियम छ? टू छ, त्यही भएर टू के प्लस लेख्यो। अब त्यसपछि यतापट्टि PtCl6 यस्तो छैन त? छ। अब टू वान जा टू, दुईवटा पोजिटिभ चार्ज भएपछि यता के राख्नु पऱ्यो? दुईवटा नेगेटिभ चार्ज लेख्नु पऱ्यो। अब यो पनि अहिलेको जस्तै के भयो? सिम्पल क्याटायन भयो, सिम्पल क्याटायन भयो। यो के भयो? कम्प्लेक्स चाहिँ कस्तो भयो त? एनायन भयो। अब सधैँ के लेख्नुपर्छ नि नाम लेख्दाखेरि? क्याटायनको नाम पहिला लेखिन्छ, त्यसपछि कसको नाम लेखिन्छ? एनायनको। क्याटायन भनेको पोटासियम। यो केसमा दुईवटा पोटासियम देखेर डाई पोटासियम लेख्ने हो त? होइन। के लेख्ने? जस्ट पोटासियम लेख्ने। अनि यो त के पार्ट रे? आयोनाइजेसन स्पियरको पार्ट। आयोनाइजेसन स्पियर र कोअर्डिनेसन स्पियरको बिचमा के छोड्नुपर्छ? स्पेस छोड्नुपर्छ। ल, मैले के छोडेँ? स्पेस छोडेँ। अब हामी केमा जान्छौँ त? कम्प्लेक्स एनायनमा जान्छौँ। अब यसमा क्लोरिन कतिवटा छ? छवटा छ। क्लोरिन भयो भने लिगान्डको नाम लेख्दाखेरि के लेखिन्छ? क्लोरिडो लेखिन्छ। कतिवटा क्लोरिडो? छवटा। त्यही भएर के लेखिन्छ? हेक्जा क्लोरिडो, हेक्जा क्लोरिडो। अब हामी कसको नाम लेख्छौँ? मेटलको नाम लेख्छौँ। मेटल के छ यसमा? प्लाटिनम छ। तर प्लाटिनम लेख्ने हो? होइन। किन लेख्ने होइन त? कम्प्लेक्स के छ? एनायोन छ। भनेपछि के लेखिन्छ? मेटलको नाम लेख्दाखेरि प्लाटिनेट लेखिन्छ, प्लाटिनेट। यसरी एटी आउनु पर्यो र इन्स्ट्यान्टली के गर्नु पर्यो? मैले यतापट्टि लेखेँ, प्यारेन्थेसिस ओपन गरेर यसको अक्सिडेसन स्टेट लेख्ने। जुनको निकाल्नु छ त्यसलाई के मान्ने? एक्स मान्ने। प्लस क्लोराइडको चार्ज कति हुन्छ? -1 into 6 equals to हामीसँग के छ? -2। भनेपछि एक्सको भ्यालु कति आयो त? एक्सको भ्यालु आयो +4। भनेपछि हामीसँग के हुने भयो? फोर। ओके, अब यो चाहिँ हाम्रो के भयो त? यो चाहिँ एउटा चाहिँ कोअर्डिनेसन स्पियरको, कोअर्डिनेसन कम्पाउन्डको चाहिँ एक्जाम्पल भयो। अब हामी अर्को ट्राई गरौँ। हामीसँग के छ? CrH2Oको होल फोर, Cl2 र बाहिरपट्टि पनि के छ? सिएल छ। अब यस्तै आयो। अब यो केसमा यदि कम्पाउन्ड आउने बित्तिकै के गर्नुपर्छ हामीले? यसलाई ब्रेकडाउन गर्नुपर्छ। ब्रेकडाउन गरेँ मैले, CrH2Oको होल फोर अनि Cl2 अनि प्लस हामीसँग के छ? Cl minus. सिएलमा एउटा चार्ज हुन्छ, माइनस चार्ज छ भनेपछि यतापट्टि मैले कतिवटा चार्ज राख्नु पऱ्यो ब्यालेन्स गर्न? एउटा चार्ज राख्नु पऱ्यो। अब हामीसँग के भयो? कम्प्लेक्स चाहिँ के भयो? कम्प्लेक्स चाहिँ क्याटायन भयो, कम्प्लेक्स क्याटायन भयो। अनि त्यसपछि एनायन चाहिँ के भयो? सिम्पल एनायन भयो। अब नाम लेख्दाखेरि सधैँ के गर्ने? क्याटायनको नाम पहिला लेख्ने, त्यसपछि बल्ल कसको नाम लेख्ने? एनायनको नाम लेख्ने। अब क्याटायनको नाम लेख्नु पऱ्यो, यति पार्टको नाम लेख्नु पऱ्यो। अब कम्प्लेक्स क्याटायन छ, कम्प्लेक्सभित्र त दुईवटा स्पेसिस हुन्छ, एउटा चाहिँ सेन्ट्रल मेटल एटम हुन्छ, अरू चाहिँ लिगान्ड हुन्छ। अब यसमा लिगान्ड पनि कतिवटा छ? लिगान्ड पनि दुईवटा लिगान्ड छ। अब H2 भयो भने अक्वा लेखिन्छ, सिएल भयो भने क्लोरिडो लेखिन्छ। क्लोरिडो र अक्वामा कुन चाहिँ अगाडि आउँछ? अभियसली अक्वा अगाडि आउँछ। अक्वा कतिवटा छ? चारवटा। त्यही भएर के लेखिन्छ? टेट्रा, टेट्रा अक्वा। त्यसपछि के लेखिन्छ? क्लोरिडो कतिवटा? डाइक्लोरिडो, डाइक्लोरिडो। अब यो केसमा मैले क्रोमेट लेख्छु त? लेख्दिनँ, किनभने हामीसँग के छ? कम्प्लेक्स क्याटायन छ। त्यही भएर हामीले के लेख्छौँ? जे नाम हो यसको त्यो लेखिन्छ, क्रोमियम नै लेखिन्छ। अनि इन्स्ट्यान्टली के गर्ने? प्यारेन्थेसिस ओपन गर्ने र यसको अक्सिडेसन स्टेट निकाल्ने। जुनको निकाल्नु छ त्यसलाई के मानौँ हामी? एक्स मानौँ। प्लस अब H2 भनेको 0 इन्टु 4 प्लस त्यस्तै गरी -1 into 2 equals to के भयो हामीसँग? यहाँ छ +1। भनेपछि एक्सको भ्यालु कति आउँछ त? X minus 2 equals +1, x equals to 1 plus 2 भनेपछि एक्सको भ्यालु कति आयो? थ्री। भनेपछि के हुने रहेछ त? Chromium third. अब बल्ल मैले के दिन्छु त? स्पेस दिन्छु। अनि त्यसको नाम लेख्छु क्लोराइड भनेर यसरी नाम लेख्छु। ओके, अब यो चाहिँ हाम्रो जनरल रुल्स र एक दुईवटा कोअर्डिनेसन कम्पाउन्डको नाम कसरी लेख्ने भनेर मैले बताएँ आजको क्लासमा चाहिँ। अब नेक्स्ट क्लासमा चाहिँ अझै हामी चाहिँ धेरै धेरै क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। Okay, thank you so much for watching this video. Okay, do like, subscribe and share. Thank you.